हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। विगत लामो समयदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, त्यसलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। धेरैजनाका सर म्याडमहरूका प्रश्नहरू मैले त्यहाँबाट चाहिँ प्रश्नका उत्तरहरू चाहिँ अथवा सहयोग गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गरिरहेको बेहोरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि यो शिक्षक सेवा आयोगको एउटा एकदमै महत्त्वपूर्ण भ्याकेन्सी छ। यो प्राइमरी लेभलको चाहिँ स्थायी शिक्षकको लागि चाहिँ यो शिक्षक सेवा आयोगले चाहिँ भ्याकेन्सी खुलेको छ, त्यसको जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला हामी यो आयोगको वेबसाइटमा जानका निम्ति यहाँले हेर्दै हुनुहुन्छ tse.gov.np यो आयोगको वेबसाइट हो। tse.gov.np यहाँले चाहिँ कुनै पनि ब्राउजरमा चाहिँ यो चाहिँ लगइन गर्नुहोला। त्यसपछि हामी यो आयोगको चाहिँ मेन पेजमा आउँछौँ। यहाँले हेर्नुहुन्छ शिक्षक सेवा नेपाल सरकार शिक्षक सेवा आयोग भनेको छ। त्यसपछि यतापट्टि हामी कहाँ जाने भनेर थुप्रै कुराहरू छन्। हामी गृहपृष्ठ, हाम्रो बारेमा सूचना, विज्ञापन, नतिजा हेर्ने हो कि अभिलेख हेर्ने हो कि कुनै डाउनलोड गर्ने हो कि सम्पर्क गर्ने हो कि सबै कुराहरू छन्। हामीले चाहिँ अहिले विज्ञापन हेर्ने हो, त्यही भएर यो विज्ञापन भन्ने अप्सनमा टच गरिसके पछाडि यहाँ विज्ञापन लेखेको छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस चाहिँ खुल्नेछ अनि यहाँनिर विज्ञापनहरू हुन्छन्। हामीले यहाँ कुन विज्ञापन हेर्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्छ। हामीले हेर्ने विज्ञापन यो हो, प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ। हामी यसमा चाहिँ टच गरौँ। त्यसपछि चाहिँ यो खुलेको छ, प्राथमिक तह तृतीय श्रेणी शिक्षकको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेको छ। पुरा हेर्न यहाँ क्लिक गर्नुहोला भनेको छ, यसमा चाहिँ हामी टच गरौँ। त्यसपछि यो विज्ञापन चाहिँ खुलेको छ। अब हामीले चाहिँ यहाँ डाउनलोड गर्नुपर्छ, डाउनलोड गर्नुपर्ने रहेछ। यतापट्टि यहाँ हेर्नुहोला सूचना विज्ञापन भनेको छ। हामीले हेर्नुपर्ने चाहिँ प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेको छ। यहाँनिर चाहिँ डाउनलोड गर्ने अप्सन छ। हामी यो डाउनलोड भन्ने अप्सनमा चाहिँ यसमा चाहिँ यहाँले हेर्दै हुनुहुन्छ होला, यसमा क्लिक गरिसके पछाडि चाहिँ यो डाउनलोड हुन्छ। अब यतापट्टि यही बेलामा एउटा कुरा गरिहालौँ। हामीले चाहिँ डाउनलोडका प्रकारहरू भनेको छ, हामीलाई के चाहिन्छ त्यो सबै कुराहरू यहाँ डाउनलोड गर्न पाइन्छ। जस्तो हामीलाई चाहिँ विशेष गरी पाठ्यक्रम नमुनाका प्रश्नपत्रहरू डाउनलोड गर्नुपर्छ। अर्को चाहिँ दरखास्त फारम डाउनलोड गर्नुपर्छ। यसमा टच गरेर जस्तो हामी एकचोटि पाठ्यक्रम नमुना प्रश्नपत्र भन्नेमा हेरौँ। हेर्नुहोस्, अब यसमा चाहिँ हामीलाई कुन तहको चाहिँ पाठ्यक्रमको नमुना प्रश्नपत्र चाहिन्छ, हामी योबाट चाहिँ डाउनलोड गर्छौँ है। अब यहाँ सबै हेरेर चाहिँ डाउनलोड गर्छौँ। हामीलाई अहिले यो यसमा चाहिँ मैले जानकारी दिन लागेको छैन, यो विज्ञापनको बारेमा मैले जानकारी दिन्छु। हामी पुरानो अवस्थामा चाहिँ फर्किन्छौँ। त्यसपछि हामीले यो विज्ञापन अथवा यो भ्याकेन्सी डाउनलोड गरिसके पछाडि चाहिँ हामी अब यो भित्रको कुराहरू छलफल गर्छौँ। मैले अलरेडी त डाउनलोड गरेर राखिसकेको छु। ल, अब यो भ्याकेन्सी चाहिँ यहाँ जस्तो छ मैले त्यस्तै यहाँलाई पढेर सुनाउने अनुमति चाहेँ। नेपाल सरकार शिक्षा सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078। यो भ्याकेन्सी चाहिँ अथवा विज्ञापन 2078 साल 9 महिना 14 गते अथवा आज नै यो चाहिँ प्रकाशित भएको हो। र के भनेको छ भने सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली, यो वेबसाइट यो हामीले चाहिँ अप्लाई गर्ने प्रोसेस हो, tsc.gov.np/ बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर भनेको छ। करिब करिब यो 13,094 जना जतिको चाहिँ भ्याकेन्सी चाहिँ प्रकाशित गरिएको छ। अब यहाँ चाहिँ यहाँले यतापट्टि हेर्न सक्नुहुन्छ, यो नेपालका 77वटा जिल्लाहरूका लागि यो चाहिँ खोलिएको छ। यतापट्टि यो जिल्ला कोड रहेको छ, यतापट्टि समूह विज्ञापन नम्बर भनेको छ। यो समूहमा चाहिँ खुल्ला, महिला, दलित, मुस्लिम, आदिवासी जनजाति, मधेसी अनि अपाङ्गता भएका व्यक्ति सबैको लागि चाहिँ रहेको छ है। यो चाहिँ पिछडिएको क्षेत्र सबैको लागि रहेको छ। यतापट्टि चाहिँ यो समूह अनुसारको विज्ञापन कोड नम्बर रहेको छ, जस्तो खुल्लाको लागि 101, 102 भनेर यसरी चाहिँ छुट्याइएको छ र प्रदेश अनुसार पनि यो चाहिँ कति कति सङ्ख्यामा छ भनेर राखिएको छ। अब यो मैले सबै यो जिल्ला वाइज सबै समूहको एक एक गर्दै यहाँलाई जानकारी गराउन थालेँ भने चाहिँ लामो हुन्छ। मैले जिल्ला र त्यो जिल्लामा चाहिँ टोटल कतिजना मागिएको छ भनेर जानकारी गराउँछु। यहाँहरूसँग यसको लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, आयोगको वेबसाइटमा पनि हुन्छ, यहाँले डिटेलमा चाहिँ अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। अब म अगाडि बढेँ प्रदेश नम्बर 1बाट। प्रदेश नम्बर 1 को ताप्लेजुङमा यतापट्टि फेरि यो छेउमा हेर्नु होला, जम्मा पद सङ्ख्या भनेको छ। यो साइडको चाहिँ जुन यो छ यो होइन, यतापट्टिको चाहिँ यो चाहिँ टोटल सङ्ख्या चाहिँ हो है, त्यो जिल्लाको चाहिँ टोटल सङ्ख्या चाहिँ रहेको छ। अब यो प्रदेश नम्बर 1 को ताप्लेजुङमा चाहिँ 238 जना चाहिएको छ, पाँचथरमा 275 जना, इलाममा 305 जना, झापामा 305 जना, सङ्खुवासभामा 207 जना, तेह्रथुममा 219 जना अनि धनकुटामा चाहिँ 120 जना चाहिएको छ। त्यसै गरी भोजपुरमा 260 जना, भोजपुरमा 260 जना, त्यसपछि मोरङमा 384 जना, सुनसरीमा 174 जना, सोलुखुम्बुमा 132 जना, खोटाङमा 309 जना, ओखलढुङ्गामा 193 जना, त्यसपछि उदयपुरमा चाहिँ 211 जना चाहिएको छ। यो प्रदेश नम्बर 1 को हो। प्रदेश नम्बर 2 मा चाहिँ सप्तरीमा 167, सिरा 67, धनुषा 100, महोत्तरीमा 128, सर्लाहीमा चाहिँ 230, रौतहटमा चाहिँ 145, बारामा चाहिँ 255 र पर्सामा 237 रहेको छ प्रदेश नम्बर 2 मा। अब यो बागमती प्रदेशमा चाहिँ त्यसपछि यो बागमती प्रदेशमा चाहिँ अलि सर्यो, यो चाहिँ अलि फास्टै सर्यो, मैले हेर्दैछु। यो बागमती प्रदेशको चाहिँ दोलखामा चाहिँ 251 जना, रामेछापमा चाहिँ 154 जना, सिन्धुलीमा 265 जना, सिन्धुपाल्चोकमा 316 जना, रसुवामा 63 जना, नुवाकोटमा चाहिँ 299 जना, धादिङमा चाहिँ 225 जना, त्यसपछि काभ्रे प्लान्चोकमा चाहिँ 322 जना, अनि मकवानपुरमा चाहिँ 333 जना, चितवनमा चाहिँ 295 जना चाहिँ रहेको छ। अब यसपछि यो गण्डकी प्रदेशमा चाहिँ गोर्खामा 325 जना रहेको छ। अनि मनाङमा चाहिँ नि यो मनाङमा चाहिँ एकजना मात्रै चाहिएको छ। नवलपरासी पूर्वमा चाहिँ 145 जना चाहिँ चाहिएको छ। त्यसपछि हामी यसलाई फेरि हेर्दैछौँ। अनि यतापट्टि चाहिँ हाम्रो यो लमजुङमा चाहिँ 102 3 जना, अनि कास्कीमा चाहिँ 139 जना, तनहुँमा चाहिँ 281 जना, स्याङ्जामा चाहिँ 286 जना, त्यसपछि आएर यो मुस्ताङमा चाहिँ 17 जना, म्याग्दीमा चाहिँ 126 जना, बागलुङमा चाहिँ 429 जना र पर्वतमा चाहिँ 150 जना रहेको छ। यसै गरी यो लुम्बिनी प्रदेशमा चाहिँ नवलपरासी पश्चिममा चाहिँ 70 जना, पाल्पामा चाहिँ 297 जना, गुल्मीमा 337 जना, अर्घाखाँचीमा 208 जना, रूपन्देहीमा 143 जना, त्यसपछि कपिलवस्तुमा 272 जना, अनि यो रोल्पामा चाहिँ 165 जना, प्युठानमा 164 जना, अनि दाङमा 107 जना, बाँकेमा 113 जना र बर्दियामा चाहिँ 119 जना चाहिँ रहेको छ। यतापट्टि फेरि कर्णाली प्रदेशमा चाहिँ रुकुम पश्चिममा चाहिँ 15 जना, सल्यानमा 170 जना, हुम्लामा 35 जना, मुगुमा 65 जना, डोल्पामा 72 जना, कालीकोटमा 60 जना, जुम्लामा 31 जना, जाजरकोटमा 70 जना, त्यसपछि दैलेखमा 138 जना र सुर्खेतमा चाहिँ 169 जना रहेको छ। र सुदूरपश्चिम प्रदेशमा चाहिँ बाजुरामा चाहिँ 73 जना, बझाङमा चाहिँ 96 जना, अछाममा चाहिँ 137 जना, डोटीमा 148 जना, कैलालीमा 74 जना, दार्चुलामा 132 जना, अनि बैतडीमा 188 जना, डडेलधुरामा 95 जना, त्यसपछि कञ्चनपुरमा चाहिँ हाम्रो 76 जना गरेर टोटल हाम्रो यो नेपालका सबै प्रदेशहरूमा र नेपालका 77वटै जिल्लामा गरेर 13,093 जना चाहिँ प्राथमिक तहका शिक्षकहरूको चाहिँ माग भएको छ। अब यसमा चाहिँ परीक्षाको किसिम भनेर लिखित परीक्षा, सामान्य र विषयगतको चाहिँ लिखित परीक्षा हुनेछ र अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन चाहिँ लिखित परीक्षा सामान्यको चाहिँ 2078 साल 12 महिना 19 गते बिहान 11 बजे चाहिँ यो परीक्षा हुनेछ भने लिखित परीक्षा विषयगतको चाहिँ मिति सामान्य परीक्षाको नतिजा प्रकाशित हुँदा तोकिनेछ भनेको छ। र अन्तर्वार्ता चाहिँ मिति, अन्तर्वार्ता हुने मिति, समय र स्थान चाहिँ लिखित परीक्षा विषयगतको नतिजा प्रकाशित गर्दा हुनेछ भनेर चाहिँ भनेको छ। र परीक्षा केन्द्र चाहिँ आयोगको वेबसाइटमा पछि प्रकाशित गरिनेछ भनेर चाहिँ भनेको छ। अब यो दरखास्त दस्तुर चाहिँ रु 500 रहेको छ र प्रत्येक समावेशी समूहको लागि थप रु 400 का दरले चाहिँ बुझाउनु चाहिँ पर्नेछ। एउटाको लागि 500 र थप समावेशीको लागि चाहिँ थप एउटाको चाहिँ 400 रहनेछ। र हामीले 2078 साल 10 महिना 13 गते अथवा माघको 13 गतेसम्म चाहिँ हामीले यसमा चाहिँ आवेदन दिन सक्छौँ, अप्लाई गर्न सक्छौँ। र दोब्बर दस्तुर तिरेर चाहिँ माघको 20 गतेसम्म चाहिँ हामीले यसमा चाहिँ दरखास्त दिन अप्लाई गर्न चाहिँ सक्छौँ। र उम्मेदवारको उमेरको हद भनेर चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनेको छ। र यो दरखास्तको माध्यम चाहिँ विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट www.online.tsc.gov.np/ क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धित विस्तृत जानकारी वेबसाइट यो आयोगको वेबसाइट रहेको छ। यसको चाहिँ कसरी अप्लाई गर्ने भन्ने एउटा पुस्तिका नै रहेको छ। यो चाहिँ www.online.tsc.gov.np मा त्यो पुस्तिका यहाँले डाउनलोड गरेर चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ। त्योबाट हामीले डिटेलमा कसरी अप्लाई गर्ने भनेर चाहिँ बुझ्नेछौँ। र यो दरखास्त जस्तो बुझाउने विधि भनेर आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि दरखास्त पेश गरेको विवरण क्लिक गर्ने र त्यसपछि चाहिँ अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्ने, बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा अर्को चाहिँ त्यो बैङ्क रहेको छ, त्यो बैङ्कलाई चाहिँ छनौट गर्ने भनेर चाहिँ भनेको छ। त्यसपछि चाहिँ दरखास्त बुझाउने अवधि चाहिँ हामीले माथि छलफल गरिसक्यौँ। र उम्मेदवारको न्यूनतम योग्यता कति हुनुपर्छ त भन्दा के के हुनुपर्छ भन्दा पहिलो कुरा नेपाली नागरिक हुनुपर्छ। शिक्षक सेवा आयोगको नियमावली 2057 संशोधन सहितको नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम चाहिँ लिएको हुनुपर्छ। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदका लागि उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा सम्बन्धी कम्तीमा 10 महिनाको तालिम चाहिँ लिएको हुनुपर्छ। यदि यहाँले चाहिँ निमावि प्राविको चाहिँ लाइसेन्स लिएको भए पनि यो चाहिँ अप्लाई गर्न चाहिँ सकिन्छ भनेको छ। र अपलोड गर्नुपर्ने हामीले कागजात के के अपलोड गर्नुपर्छ भन्दा एउटा नागरिकताको फोटो, हाम्रो नागरिकताको चाहिँ प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हाम्रो सिग्नेचर अनि अध्यापन अनुमति पत्रको प्रतिलिपि र हाम्रा न्यूनतम योग्यता लब्धाङ्क पत्र का डकुमेन्टहरू र समावेशी समूह खोल्ने चाहिँ आवश्यक ती प्रमाणित कागजातहरू चाहिँ स्क्यान गरेर यो दरखास्त प्रणालीमा उसले तोकेको ठाउँमा चाहिँ सब्मिट गर्नुपर्नेछ अथवा राख्नुपर्नेछ। र त्यो यसको यो आफूले अप्लाई गरेका अथवा त्यहाँ राखेका डकुमेन्टहरू को बारेमा चाहिँ स्वयं उम्मेदवार नै जवाबदेही हुनुपर्नेछ भनेको छ। र समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने कागजातहरू यहाँनिर रहेका छन्, जस्तो आदिवासी जनजातिको हकमा, अपाङ्गताको हकमा के के कुराहरू हुन्छन्, यो चाहिँ यहाँले चाहिँ त्यो अनुसार चाहिँ सब्मिट गर्नु चाहिँ पर्नेछ। विज्ञापन सम्बन्धी थप जानकारी यहाँ रहेको छ, यहाँले डिटेलमा यसलाई अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। र आयोगको वेबसाइट मैले माथि नै भनिसकेँ, www.tsc.gov.np मा गएर आफूले चाहिने सम्पूर्ण कुराहरू चाहिँ लिन सकिन्छ र हामीलाई चाहिने विशेष पाठ्यक्रम पनि त्यहीँबाट चाहिँ लिन सकिन्छ भन्ने यहाँ चाहिँ आयोगको वेबसाइट दिएको छ, यहाँले चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यो भ्याकेन्सीको चाहिँ जब लिङ्क डिस्क्रिप्सन बक्समा चाहिँ यहाँले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ भने आयोगको वेबसाइटमा पनि छ, त्यो वेबसाइटमा पनि त्यहाँ गएर यहाँले डिटेलमा चाहिँ अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। मलाई लाग्छ यो जानकारी प्रस्तुति यहाँलाई उपयुक्त अथवा चाहिने खालको नै रह्यो कि भन्ने मलाई लाग्छ। कस्तो लाग्दैछ यहाँलाई, यहाँहरू लागेका कमेन्टहरू कमेन्ट बक्समा राखिदिनु हुनका निम्ति विनम्र अनुरोध गरेँ। पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गर्न यहाँलाई मैले विनम्र अनुरोध गरेँ। र फेरि पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग मैले विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।